बाहिर र भित्रको सम्बन्धको बारेमा चाहिँ क्लियरिटी गरेर होम क्वारेन्टिनको कुरो अथवा स्थानीय क्वारेन्टिनको ग्यारेन्टी भएपछि मात्रै गर्ने खालको कुरा गरिएन भने तपाईले भन्नुभएको सत्य हो कि जति जनसङ्ख्या बेसी यति सघन मात्रामा रहेको काठमाडौँमा चाहिँ आगो सल्कियो अथवा डढेलो लाग्यो भने त्यो डढेलो निभाउने कुरा चाहिँ अरू बाहिर अथवा सानो सहर गाउँमा भएको जस्तो भन्दा पनि यो चाहिँ विस्फोटक हुन सक्छ। त्यसले गर्दा यसलाई सावधानीपूर्वक नै हामीले ध्यान दिनुपर्छ। यसको निम्ति मन्त्रालयको तर्फबाट एउटा प्रोटोकल जस्तो बनाएर सीसीएमसी र प्रधानमन्त्रीको कार्यालयमा पनि हाम्रो तर्फबाट चाहिँ अहिलेको यो लाक्षणिक सङ्क्रमण बढ्दो क्रमलाई नियन्त्रण गर्ने सन्दर्भमा यस्ता नीतिहरू चाहिँ अवलम्बन गर्नु राम्रो हुन्छ। किनभने हामीले मात्रै गर्ने कुरो भन्दा पनि समग्रतामा राज्यले सबैले गर्ने खालका दायित्वहरू पनि त्यसमा रहन्छन्। आज हामीसँग क्षमताको हिसाबले कुरा गर्दा 18,000 प्लसमा चाहिँ हामी पुगेका छौँ र यो 18,000 को क्षमतामा हामी पर डे त्यसको रिपोर्ट दिन सक्छौँ भन्नुको अर्थ सामग्री पनि त्यही भोलममा चाहिन्छ भन्ने खालको कुरालाई चाहिँ हामीले हेक्का राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरि नै जनसङ्ख्याको 2%लाई हामी टेस्ट दायरामा ल्याउँछौँ भनेर उहाँले जुन भन्नुभएको छ, हामीले टेन्टेटिभ त्यसलाई 6 लाखको सङ्ख्याको रूपमा चाहिँ बुझेका छौँ र 6 लाख PCR प्रविधिबाट टेस्ट गर्ने सामर्थ्यसहित रहनुपर्छ भन्ने विषयको तयारीमा मन्त्रालय छ। अहिलेसम्म मलाई लाग्छ हामी 3,70,000 भन्दा प्लसमा नै छौँ। यसले गर्दा 6 लाखसम्म गराउने खालको कुराको जो गरेर नै हामी बसेका छौँ। अर्को तपाईले भन्नुभएको एउटा प्रश्न सुरुदेखि नै उठेको छ, यसले एक खालको अन्यलता पनि सिर्जना गरेको छ हो कि भन्ने मान्छेहरूमा चाहिँ भ्रम पनि परेको छ। त्यो के हो भने परीक्षण नगरेको कारणले अथवा परीक्षण कम गरेको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट कम भयो भन्ने खालको कुरा चाहिँ त्यो सत्य होइन, त्यो यथार्थमा आधारित छैन। भला यसको भन्नुको अर्थ पुग्नुपर्ने सबै ठाउँमा पुगेर हामीले गरेका छौँ, यो मेरो दाबी होइन, तर हामीले जे क्राइटेरिया बनाएका छौँ अहिलेसम्म त्यसका आधारमा हामीले गरेका छौँ। हामीले आज बिहानै मात्रै पनि स्वास्थ्य मन्त्रालयको तर्फबाट अब कस्तो खालको नीति बनाएर जाने भन्ने विषयमा यसलाई बाहिरबाट आउनेहरूको हकमा क्वारेन्टिनमा राख्ने खालको व्यवस्थापनमा हामीले जोड दिनुपर्छ। दोस्रो, गाडी चलाउने खालको कुरामा पनि यो भर मजदुर भन्दा पनि जोर बिजोरको कुरा गरियो भने त्यसले एक हदसम्म आवश्यकतालाई पनि पूर्ति गर्न सक्छ र अति आवश्यक भएको ठाउँमा चाहिँ हामीले यो PCR टेस्टको निम्ति स्वाब कलेक्सन गर्ने खालको निकायलाई अझ प्रभावकारी र व्यवस्थित बनाएर तलसम्म जाने खालको कुरालाई गर्नुपर्छ। यस्तो खालको काम गरेर बाहिर र भित्रको सम्बन्धको बारेमा चाहिँ क्लियरिटी गरेर होम क्वारेन्टिनको कुरो अथवा स्थानीय क्वारेन्टिनको ग्यारेन्टी भएपछि मात्रै गर्ने खालको कुरा गरिएन भने तपाईले भन्नुभएको सत्य हो कि जति जनसङ्ख्या बेसी यति सघन मात्रामा रहेको काठमाडौँमा चाहिँ आगो सल्कियो अथवा डढेलो लाग्यो भने त्यो डढेलो निभाउने कुरा चाहिँ अरू बाहिर अथवा सानो सहर गाउँमा भएको जस्तो भन्दा पनि यो चाहिँ विस्फोटक हुन सक्छ। त्यसले गर्दा यसलाई सावधानीपूर्वक नै हामीले ध्यान दिनुपर्छ। यसको निम्ति मन्त्रालयको तर्फबाट एउटा प्रोटोकल जस्तो बनाएर सीसीएमसी र प्रधानमन्त्रीको कार्यालयमा पनि हाम्रो तर्फबाट चाहिँ अहिलेको यो लाक्षणिक सङ्क्रमण बढ्दो क्रमलाई नियन्त्रण गर्ने सन्दर्भमा यस्ता नीतिहरू चाहिँ अवलम्बन गर्नु राम्रो हुन्छ। किनभने हामीले मात्रै गर्ने कुरो भन्दा पनि समग्रतामा राज्यले सबैले गर्ने खालका दायित्वहरू पनि त्यसमा रहन्छन् र त्यो भित्र डाक्टर साहबहरूको सङ्क्रमण भयो भने त्यसलाई अझ बेसी विशेष जोडका साथ उपचारको व्यवस्था पनि गर्नुपर्छ। यसो भन्दा जनता र डाक्टर साहबहरूको उपचारमा विभेद गरौँ भन्ने हाम्रो मनसा होइन। बिरामी चाहिँ एउटा हो, ऊ स्वयं मात्रै हो, तर एकजना डाक्टर बच्नुभयो, एकजना डाक्टरलाई सङ्क्रमित हुन दिइएन भने उहाँले धेरै सङ्क्रमितहरूको पनि उपचार गर्न सक्नुहुन्छ। र अहिलेको फ्रन्ट लाइनमा भएको डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरूको मनोबललाई उच्चा गर्ने र त्यस्तो बेला राज्यले विशेष हामीलाई चाहिँ हेर्छ, राज्य छ, त्यसले गर्दा जोखिम मोल्नका लागि पनि हामी तयार हुनुपर्छ भन्ने मनोविज्ञानका साथ काम गर्ने वातावरण के हुनसक्छ, त्यसलाई कसरी अझ व्यवस्थित गरौँ भन्ने कुरामा पनि हामीले सोचिराखेका छौँ। बाहिरबाट कोही मान्छेहरू यहाँ आउँछ काम गर्ने, जस्तै उद्योगकै कुरा गरौँ न, कामदारहरू आउँछ भने 14 दिन क्वारेन्टिन बसेर मात्रै काममा चाहिँ एटेन्ड गर्ने भन्ने खालका जे हामीले नियम बनायौँ त्यो नियम चाहिँ पालना भएन एउटा। दोस्रो, हिजो चाहिँ लकडाउन हुँदाखेरि प्लेनहरू चाहिँ आउँदै आउँदैन थियो, उडेर आउने खालको सङ्क्रमण त यतिकै रोकिएको थियो। पैदल यात्राबाट आउँदा पनि सीमामा जुन तल मात्रै जोखिम थियो, राजधानी चाहिँ एक खालको फिल्टर भएर मात्रै आउने खालको कुरा हुन्थ्यो भने अहिले लकडाउन खुकुलो बनाएपछि चाहिँ प्रत्येक दिन चाहिँ सुमोबाट गाडीबाट मान्छेहरू चाहिँ आउँदा सङ्क्रमित ठाउँबाट मान्छेहरू यहाँ आउने खालको कुरा छ भन्ने कुरो त मैले अघि भने कि नाकामा परीक्षण गरेको कारणले पनि पुष्टि भयो। 500 भन्दा बेसी केसहरू भएका जिल्लाहरू, 200 भन्दा बेसी केस भएका जिल्लाहरूमा चाहिँ एक खालको त्यहाँ अनुगमन मूल्याङ्कन गर्ने र कडाइ गर्ने खालको कुरा अथवा जिल्ला स्तरीय लकडाउन गर्ने कुरा हुन्छ कि त्योभन्दा बेसी कुनै एउटा क्षेत्रमा मात्रै, जस्तै वीरगञ्ज अहिले चाहिँ जुन खालको भएको छ त्यस्तोमा चाहिँ सिल गरेरै आवत जावतलाई रोक्नुपर्छ कि भन्ने कुरा। र अहिले यो पछिल्लो दिन जुन काठमाडौँमा हामीले विभिन्न नाकाहरूमा चाहिँ स्वाब टेस्ट गर्दाखेरि जो मान्छेहरूमा पोजिटिभ देखियो, यसले गर्दा काठमाडौँ र बाहिरिने खालको कुरामा पनि होम क्वारेन्टाइन अथवा स्थानीय क्वारेन्टाइनमा बस्ने स्वीकृतिको प्रावधानलाई चाहिँ अनिवार्य गर्ने कुराले मात्रै सङ्क्रमण नियन्त्रण गर्न सकिन्छ कि, यस्ता केही विषयहरूमा पनि हामी चाहिँ छलफल गरेका छौँ। र जुन ठाउँमा उच्च जोखिम हुन्छ त्यसमा नीतिगत हिसाबका निर्णयहरू मात्रै होइन, सामग्रीहरूको उपलब्धता मात्रै होइन, जनशक्ति र अन्य व्यवस्थापनको काममा पनि हामी लागेका छौँ। यसर्थ यसलाई एउटा काबुभन्दा बाहिर जान नदिने गरी नै सरकारको तर्फबाट हामी एकीकृत ढङ्गले पनि लागेका छौँ। अहिले लकडाउन अलिक खुकुलो गरेपछि र पछिल्लो दिनमा करिब 20,000 जति अहिले सङ्क्रमितको एउटा स्थिति पुग्दाखेरि अब यो चाहिँ केही होइन रहेछ जस्तो गरेर बाहिर चाहिँ कोरोना चाहिँ हाम्रो देशमा छैन कि जस्तो गरेर हामीले अपनाउनु पर्ने सुरक्षा सावधानीहरूका कुराहरूलाई चाहिँ उल्लङ्घन गरियो भने यसले चाहिँ जुन कुनै बेला पनि हामीलाई विस्फोटको स्थितिमा पुर्याउन सक्छ। यो सरकारको लागि मात्र होइन, यो तपाईँ हामी सबैका लागि हो भन्ने अर्थमा यो आह्वानलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ दृढतापूर्वक इच्छा शक्तिका साथ सबैको सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। हामीले जेठ 25 गते त्यतिखेरको हाम्रो विज्ञ साथीहरूसँगको परामर्श गर्दाखेरि हामीले के निष्कर्षको नजिक हामी पुगेका थियौँ भने उच्च जोखिमको अवस्थाबाट नेपालमा सङ्क्रमण बढ्यो भने साउन 25 गतेदेखि भाद्र 2 गतेसम्मको स्थिति चाहिँ यो क्लाइमेक्स हुन सक्छ। त्यसो भयो भने उच्च जोखिमको आधारमा हामी बढ्यौँ भने हामी पोजिटिभ केस हामीसँग चाहिँ 91,000 हुनसक्छ। मध्यम खालको रेसियोमा हामी बढियो भनेदेखि हामी 39,000सम्म पुग्न सक्छौँ भनेर त्यो अवस्थाबाट विकास हुँदाखेरि पनि त्यसको आवश्यक व्यवस्थापनका साथ नै मन्त्रालयको तर्फबाट हामीले तयारी गरेका थियौँ। हाम्रो स्थितिको आङ्कलन गर्दा हामी के भन्न सक्छौँ भने असार 16 गते सबैभन्दा अहिलेसम्मको पोजिटिभ केसको रेसियो चाहिँ हाम्रो मुलुकमा सबैभन्दा माथि रह्यो। त्यतिखेर 10,341जना व्यक्तिहरू चाहिँ त्यस दिन पोजिटिभ केस जो अस्पतालमा वा आइसोलेसन सेन्टरमा चाहिँ रहनु भएको थियो। त्यसपछि 19 गतेबाट यो क्रमशः ओह्रालो लाग्दै गयो। 19 गते हामीले करिब 450 व्यक्तिहरूमा परीक्षण गर्दाखेरि 750 जति पोजिटिभ केस आएको थियो। तर त्यो क्रमशः त्यो 19 गतेभन्दा पछि झर्दै झर्दै गइसकेपछि अब अहिले हामीसँग 20,000 व्यक्तिहरू पोजिटिभ केसमा त हुनुहुन्छ, तर हाम्रो रिकभरी रेट चाहिँ करिब 72% जस्तो छ। त्यसो गर्दा 550 व्यक्तिहरू मात्रै अहिले चाहिँ पोजिटिभ केस जो अस्पताल र आइसोलेसन सेन्टरमा हुनुहुन्छ। र त्यो असार 19 गतेदेखि जुन एउटा नियन्त्रण जस्तो अथवा प्रत्येक दिन चाहिँ पोजिटिभ केस भेटिने भन्दा रिकभरी रेट चाहिँ बेसी हुँदै जाने खालको कुराले अब हामी यही ढङ्गले गइयो भने पहिले जुन क्लाइमेक्समा पुग्छौँ भन्ने खालको ठाउँमा हुँदाखेरि त्यतिखेर त हामी पर डे झन्डै 30वटा केसमा मात्रै पो पुग्न सकिन्छ कि भनेर हामीले त्यो अनुमान पनि गरेका थियौँ। भला त्यसलाई हामीले सार्वजनिक रूपमा प्रक्षेपण गरिसकेका थिएनौँ, किनभने पहिले हामीले चाहिँ हाम्रो यो हुन्छ स्थिति भनेर भनेका थियौँ। तर त्यो भनिरहँदाखेरि अहिले हामी साउन 18 गते अहिले हामी छौँ, 39,000को उसमा पनि हामी छैनौँ, 91 त हाम्रा लागि धेरै टाढा भयो। तर असार 19 गतेबाट जुन ग्राफ चाहिँ क्रमशः क्रमशः घट्दै गएको थियो, अहिले पछिल्लो दिनमा चाहिँ फेरि साउनको 7 पछि चाहिँ आजसम्म हामीले हेर्दाखेरि त्यो चाहिँ फेरि उकालो लाग्ला कि जस्तो देखिएको छ। किनभने हिजो मात्रै 315 भयो, त्योभन्दा अघिल्लो दिन 246 भयो र त्योभन्दा अघिल्लो दिन चाहिँ 311वटा केसहरू भेटियो भने करिब 200 भन्दा तलको मार्जिनमा आइसकेको केस चाहिँ क्रमशः यो बढ्ने कुरा। र मैले अघि यहाँसँग निवेदन गरेँ, जुन जुन जिल्लाहरूमा पहिले प्रकट भएको थियो ती एक खालको उदयपुर भनौँ, पर्सा भनौँ, कपिलवस्तु भनौँ, नेपालगञ्ज भनौँ, ती चाहिँ एक खालको नियन्त्रणमा आएर अब चाहिँ ती केसहरू सिद्धिए कि भनेकै ठाउँमा फेरि प्रकट हुने र यो बढ्ने खालको रफ्तारले गर्दाखेरि पनि हामी अब नयाँ खालको एउटा रणनीतिबाट अगाडि बढ्नु पर्ला। हिजो यो नयाँ महामारी पनि भएको हुनाले हामीसँग पनि अनुभवहरू कम भएको कारणले गर्दाखेरि पनि कुन ढङ्गले यसलाई प्रभावकारी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पनि कतिपय अन्यलताहरू पनि थिए। हामीसँग परीक्षणका दायराहरू, त्यसका सीमाहरू पनि थिए। चाहेर पनि हामीले धेरै गर्न सक्ने खालको अवस्थामा हिजो हामी थिएनौँ। तर अहिले हामी एउटा खुसीको भनौँ कि यो अप्ठ्यारो बेलामा पनि हामीले क्रमशः क्रमशः ल्याबहरूको वृद्धि गर्दै अहिलेसम्म हामीले 10,783सम्मको एक दिनमा परिणाम हामीले दिने गरी त्यो परिणाम हामीले दिइसकेका छौँ भने अहिले भर्खरै मात्रै हामीले अटो मेसिनहरू पनि ल्याएर व्यवस्थित गरेका छौँ। र अब चाहिँ हामी एकदमै जोखिम हुँदा 24 आवर सेवा गर्ने खालको कुरोमा लाग्दाखेरि 18,000 भन्दा बेसीसम्मको पिसिआरबाट नै हामीले रिपोर्ट दिन सक्ने क्षमता चाहिँ प्रतिदिनको पुर्याएका छौँ। र पछिल्लो दिन हामी सीमा बाहिरबाट आउने व्यक्तिहरूलाई होल्डिङ क्वारेन्टिनमै राखेर परीक्षण गराउने र विदेशबाट प्लेनको माध्यमबाट आउने व्यक्तिहरूको हकमा यहाँ काठमाडौँमै राखेर 5 दिनको क्वारेन्टिन पछि परीक्षण गरेपछि मात्रै नेगेटिभहरूलाई सम्बन्धित ठाउँको क्वारेन्टिनमा पठाउने व्यवस्था गर्ने र बाँकी पोजिटिभहरूको हकमा चाहिँ आइसोलेसन सेन्टर वा अस्पतालमा जाने खालको व्यवस्था हामीले गरेका छौँ। कतिपय नीतिगतहरू र अरू विषयमा क्याबिनेटले निर्णय गरेको छ। 9 जना मन्त्रीहरू रहेको सिसिएमसीको निर्देशक समिति छ, त्यसले पनि सबै मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन गरेर काम गर्न सकियोस् भनेर त्यो व्यवस्था गरिएको छ भने मुख्य सचिवको नेतृत्वमा एउटा सहजीकरण समिति पनि छ जसले कामहरूको लागि व्यवस्थापन गर्छ। प्रदेशहरूमा मुख्यमन्त्रीको नेतृत्वमा कमिटी बन्नुको अतिरिक्त प्रदेशभित्रका सुरक्षा निकायहरू र अरू सबैलाई समेटेर हाम्रो केन्द्रमा भए जस्तै सिसिएमसी जस्तै त्यहाँ पनि हामीले संरचना बनाएका छौँ र जिल्लामा पनि हामीले त्यो ढङ्गको व्यवस्थापन गरेका छौँ। यसरी हेर्दाखेरि हामी हिजोभन्दा हाम्रो क्षमताको हिसाबले, अनुभवका हिसाबले र यो उतारमा गइराखेको बेला पनि त्यसलाई व्यवस्थापन गर्ने खालको अनुभव पनि भएको हुनाले हामीले यसलाई नियन्त्रणमा ल्याउने कुराका लागि चाहिँ सक्छौँ। यसमा कुनै आत्तिहाल्नुपर्ने खालको अवस्था छैन। उमेर समूहको हिसाबले 20 देखि 40 वर्षसम्मको अलि बेसी थियो, किनभने विदेशमा काम गर्न धेरै मान्छे तिनै गएका थिए, त्यही फर्केको कारणले धेरै थियो। तर अहिले बिरामी र सङ्क्रमितहरूको मृत्युको कुरो हेर्नुहुन्छ भने झन्डै 60 वर्षको हाराहारीतिर जाँदैछ। यो हाम्रा लागि नकारात्मक लक्षण हो, किनभने त्यो एज ग्रुपमा र अरू विभिन्न खालका रोगहरूले सङ्क्रमित भएका व्यक्तिहरूमा गयो भने त्यो चाहिँ झन् बेसी जोखिम हुन्छ। त्यसले गर्दा प्रत्येक अस्पतालमा यस्तो विभिन्न कारणले जोखिममा रहेका बिरामीहरूको पनि स्वाब लिने र त्यसलाई पनि यो परीक्षणको कुरामा गर्ने, समुदायमा गयो कि गएन भनेर हामीले ऱ्यान्डमली समुदायका पनि विभिन्न ठाउँमा स्याम्पल गरेका छौँ। जस्तै अस्ति मात्रै हामीले काठमाडौँमा 5800को गऱ्यौँ, त्यसमध्ये 4 जनाको पोजिटिभ केस आयो भनेको थियो। अब अलि पछि गएपछि बाहिरबाट गाडी चढेरै आएको मान्छेहरू पनि पहिले बाहिर जिल्लाबाट आउने बित्तिकै काठमाडौँ आउनेलाई गर्ने गरेका थिएनौँ, अहिले हामीले नाकामै बसेर त्यसको परीक्षण गरिराखेका छौँ। त्यसबाट पनि अब 26 जना जति व्यक्तिहरूको चाहिँ पोजिटिभ देखियो भनेपछि यो दायरालाई पनि जब हामी बढाइराखेका छौँ भने राज्य कम गर्न चाहन्छ अनि कोरोना सङ्क्रमितहरू चाहिँ लुकाउन चाहन्छ। यो खालका कुरा भनेको चाहिँ कि त नबुझेर हो कि त आग्रहपूर्ण भनिएका कुराहरू हुन् कि सरकार जनतालाई स्वास्थ्य दिने कुरामा कोरोना महामारीका विरुद्ध कुनै पनि उदारता र कम्प्रोमाइज नगरिकन लाग्नुपर्छ र यसको सामना गर्नुपर्छ।